लाई नमस्कार र गुड इभिनिङ। अनि हाम्रो अति आदरणीय प्रेसका साथीभाइहरूलाई म अहिले हाम्रो जुन प्रेस कन्फरेन्स छ यसमा स्वागत जनाउन चाहन्छु। र यस प्रेस कन्फरेन्समा मसँग म अरुण उप्रेती, रुरल डेभलपमेन्ट डिपार्टमेन्टको मिनिस्टर, अनि मसँग हुनुहुन्छ हाम्रो अनरेबल मिनिस्टर अर्बन डेभलपमेन्ट श्री भोजराज राई, अनि यसरी नै हामीसँग हुनुहुन्छ प्रिन्सिपल सेक्रेटरी आरडिडी अनि प्रिन्सिपल सेक्रेटरी युडिडी अनि युडिडीका सेक्रेटरी साहब अनि आरडिडीका म्याडम, सेक्रेटरी म्याडम लगायत हामी सम्पूर्ण दुइटै विभागका हामी अधिकारीगणहरूसँग बसेका छौँ। र यसमा यो अहिलेको यति छोटो अवधिमा तपाईँहरूलाई बोलाएकोमा, तपाईँहरू आइदिनु भएकोमा म हाम्रो दुइटै डिपार्टमेन्टको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत जनाउन चाहन्छु। र विशेष गरेर तपाईँहरूको समय खेर नफालिकन म आफ्नो आजको जुन एजेन्डा छ एजेन्डामा आउन चाहन्छु। विशेष गरेर हाम्रो भारतको प्रधानमन्त्री अति आदरणीय माननीय नरेन्द्र मोदीज्यूको जुन भारतलाई एउटा नमुनाको देश बनाउने भन्ने उहाँको एउटा सपना छ, यो सपनालाई स्वागत मतलब यसलाई सक्सेस गर्नुको लागि जुन उहाँले एउटा मुहिम जाहेर गर्नुभएको थियो त्यो चाहिँ हो स्वच्छ भारत अभियान भनेर। र स्वच्छ भारत अभियानमा स्वच्छ ही सेवा क्याम्पेन एउटा उहाँले सुरु गर्नुभएको थियो। यस अन्तर्गत स्वच्छ भारतमा यो तपाईँको 2014मा सुरु गरिएको थियो र यो 14मा सुरु गरिएर अहिले 2024 हो र यसको 10 साल पूर्ण भएको छ। र यसपालि चाहिँ यो एउटा महत्त्वपूर्ण भएर जान्छ र यसलाई हामीले एकदमै बृहत रूपमा पालन गर्न गइरहेको छौँ। अनि यो चाहिँ तपाईँको स्वच्छ ही सेवा क्याम्पेन भनेर हामीले यसलाई सारा भारतमा सुरु गरिँदैछ र यो चाहिँ 17 सेप्टेम्बरमा मनाइँदैछ 2024। र यो दिनदेखि सुरु भएर 17 तारिक सेप्टेम्बरमा सुरु भएर यो गएर तपाईँको 2 अक्टोबर जुन चाहिँ गान्धी जयन्तीको दिनमा गएर समाप्त हुन्छ यो क्याम्पेन चाहिँ। तर यो चाहिँ तपाईँको सालैभरि चलिबस्ने योजना हो। र हाम्रा भारतका माननीय प्रधानमन्त्री महोदयको जुन यो सपना छ कि भारतलाई एउटा स्वच्छ सफा बनाऊ, ताकि भारतको जति पनि हामी नागरिकहरू छौँ हामी चाहिँ बिमारीहरूबाट टाढो बसोस्, बिमारी नहोस्, उहाँहरूलाई कुनै रोग नलागोस्, उहाँहरूको आयु बढोस् भन्ने जुन उहाँको उद्देश्य छ, त्यही उद्देश्यलाई पालन गरेर हाम्रो अति आदरणीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यू गोलेज्यूले जुन उहाँले पनि प्रधानमन्त्रीज्यूको मुहिमलाई अगाडि बढाएर लानु भइरहेको छ, त्यही मुहिमको बारेमा तपाईँहरूलाई हामी एक दुईवटा कुरा राख्नु आज तपाईँहरूलाई हामीले यहाँनिर निम्त्याएको छौँ। र यो प्रोग्राम यसपालि हाम्रो स्वच्छ ही सेवा क्याम्पेनको प्रोग्राम हाम्रो योपालि हाम्रो मनन केन्द्रमा हुन के अरे सरी चिन्तन भवनमा हुन गइरहेको छ। र चिन्तन भवनमा यो तपाईँको 17 तारिक हामी यसलाई यो कार्यक्रम गर्न गइरहेको छौँ। यो तपाईँहरूलाई पनि जानकारी दिन चाहन्छौँ र तपाईँहरू सम्पूर्णलाई पनि यस कार्यक्रममा तपाईँहरूलाई हामी निम्तो पनि दिन चाहन्छौँ। र यसबाट अझै यसलाई इलाबोरेट गरेर भन्नुपर्दाखेरि चाहिँ यो प्रोग्राम जुन चाहिँ हाम्रो स्वच्छ ही सेवा भन्ने क्याम्पेन चाहिँ स्वच्छ भारत 2014मा सुरु भयो भने चाहिँ यो चाहिँ तपाईँको 2017देखि सुरु भएको कार्यक्रम हो। 2017देखि चाहिँ तपाईँको यो स्वच्छ ही सेवा भन्ने क्याम्पेन सुरु भएको छ। र यसमा चाहिँ तपाईँको विशेष गरेर जोड चाहिँ हामीले पहिला चाहिँ तपाईँको जस्तो टोइलेटहरू हुनुपर्ने, सबै घरको टोइलेटहरू हुनुपर्ने, अनि ओपन डिफेक्सन फ्री हुनुपर्ने, बाहिरतिर झाडा पिसाबहरू गर्नु नपाउने भन्ने जुन थियो। अनि यसको लागि हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट अनि रुरल डेभलपमेन्ट डिपार्टमेन्टले ग्रामीणमा अनि अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले सहरमा गरेर टोइलेट्सहरू बनाउने, प्रति घरहरूको पनि बनाइदिने, जसको छैन उहाँहरूको बनाउने, अनि कम्युनिटी टोइलेटहरू बनाइदिने, स्कुलहरूतिर बनाइदिने, अनि जति पनि बाटोहरूतिर पनि बनाइदिने, यो खालको कार्यक्रम गरेर चलिरहेको पनि छ अनि गर्दै पनि आइरहेको छौँ। र त्यसले गर्दाखेरि जतासुकै झाडा पिसाब मैलाहरू गर्ने चाहिँ अहिले एकदमै धेरै मात्रामा बन्द भएको छ। त्यसले गर्दाखेरि यसमा सिक्किम चाहिँ एकदमै अब्बल नम्बरमा आएर काम गरिरहेको छ भनेर पनि यो हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा काम भइरहेको छ भनेर पनि तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु। अनि त्यसमा चाहिँ विशेष गरेर चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। यो सफलताको पछाडि चाहिँ कसको हात छ भन्दाखेरि चाहिँ अति आदरणीय सिक्किमे जनसमुदायको हात छ। उहाँहरूको जबसम्म पब्लिकको पार्टिसिपेसन हुँदैन तबसम्म चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। र यो क्याम्पेनमा चाहिँ हाम्रो सिक्किमे अति आदरणीय जनसमुदायको, अर्बानको होस् चाहे रुरलको होस्, उहाँको कलेक्टिभ रेस्पोन्सिबिलिटी हामीले देखिरहेको छौँ। विभिन्न सङ्घ संस्थाहरूद्वारा उहाँहरूले क्लिनलिनेस ड्राइभहरू गरिरहेको छ। विशेष गरेर हाम्रो अति आदरणीय सारथी दाजुभाइहरू, चालक दाजुभाइहरूले आफ्नो आफ्नो स्ट्यान्डमा, आफ्नो आफ्नो गाउँमा अनि गाउँका जति पनि समाजहरू छन् उहाँहरूले गरिरहनु भएको छ। आफ्नो आफ्नो सरसफाइहरू, खोल्चाहरू सफा गर्ने काम भइरहेको छ, मैलाहरू सफा गर्ने काम भइरहेको छ। अनि त्यसमा पनि अझै सहयोग दिने हाम्रो जति पनि पञ्चायतहरू हुनुहुन्छ, अर्बानतिर हाम्रो जति पनि वार्ड काउन्सिलर साहबहरू, म्याडमहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट सबजनाको एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटीले गर्दाखेरि यो सफाइ गर्ने काम भइरहेको छ। तर यसलाई पनि कतै कतै कुना काप्चीतिर कहीँतिर त केही रहेको छैन कि भन्ने एउटा क्वेसन मार्क हुँदा चाहिँ यसपालिको जुन यो क्याम्पेन छ, यो अभियान छ, यसलाई चाहिँ सबै हामी सारा सिक्किमे आमा बाबा, दाजुभाइ, दिदीबहिनी, पञ्चायतगण, हाम्रो काउन्सिलर साहब म्याडमहरू अनि जति पनि अति आदरणीय विधायक महोदयहरू, सम्पूर्ण हामी कर्मचारी वर्गहरू, मजदुर वर्गहरू, किसान वर्गहरू, हामी सबै लागेर, विद्यार्थी वर्गहरू लागेर चाहिँ यो क्याम्पेनलाई हामीले सक्सेस गराउनुपर्छ अनि सफल बनाउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य हो। र यस कारणले गर्दा यो सम्पूर्णलाई हामी विभागको तर्फबाट, हाम्रो अर्बन डेभलपमेन्ट मिनिस्टर साहबको तर्फबाट अथवा हाम्रो ग्रामीण विकास विभागको तर्फबाट तपाईँ सबैजनालाई हामी अपिल गर्न चाहन्छौँ। यस कार्यक्रमलाई एकदम भव्यता बनाइदिनुहोस् भनेर पनि तपाईँलाई निवेदन गर्न चाहन्छु। र यो जुन चाहिँ हाम्रो 17 तारिकदेखि लिएर 2 तारिक अक्टोबरमा जुन गान्धी जयन्तीको दिन गएर यो समापन समारोह हुन्छ, तर इन बिट्विन त तपाईँहरू सबै लागेर काम गर्नै पर्छ, तर यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले कन्टिन्यू लगेर सालैभरि गरिदिने भनेर पनि हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र यस्तै कारणले गर्दाखेरि जति पनि हामीले जति पनि गाउँ बस्तीतिर जति पनि सेल्फ हेल्प ग्रुपहरू हुनुहुन्छ, सेल्फ हेल्प ग्रुप्सहरू जति पनि गाउँमा अथवा अर्बनमा हुनुहुन्छ, उहाँहरूलाई पनि यसमा सहभागिता जनाइदिनुहोस् भनेर हामी निवेदन गर्न चाहन्छु। अनि जति पनि हाम्रो गाउँठाउँको छ, विशेष गरेर फोहोर मैलाहरू जहाँ जहाँ पनि थुपारेको छ, यसलाई चाहिँ एउटा सुनियोजित ढङ्गमा लगेर गर्ने, जसरी हामीले मैलाहरू लगेर फ्याँक्दाखेरि तपाईँको सुक्खा कागजहरू भयो, यस्तोहरू एक जग्गा एक जग्गा राख्नुपर्ने, अनि प्लास्टिकहरूलाई एक जग्गा राख्नुपर्ने, अनि जति पनि गिलो मैलाहरू हुन्छ, जति पनि भातहरू या सब्जीहरू जति पनि छिल्काहरू हुन्छ, यसलाई लगेर फेरि हामीले यो के अरे यसलाई मतलब लगेर कहीँ राखेर यसलाई हामीले मलहरू बनाएर हामीले जति बजारतिर पनि हामीले गमलाहरूतिर राखेर हामीले फुलहरू रोप्न सक्छौँ, यसो टेरेसमा हामीले गार्डनहरू बनाउन सक्छौँ। त्यस्तै पाराले हामीले ग्रामीण भेगतिर हो भने तपाईँले हामीले यसलाई मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यस्तो विभिन्न तरिकाले गरेर तपाईँ हामी सबैजना मिलेर हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो राज्य, हाम्रो देश राम्रो बनाऊ, सफा बनाऊ, अनि सबै हामी भारतको नागरिक, सिक्किमको नागरिक, हामी सबैजना स्वच्छ मतलब एउटा स्वस्थ जीविका जिउँ भन्ने एउटा यो जुन चाहिँ हाम्रो भारतको प्रधानमन्त्री अति आदरणीय नरेन्द्र मोदी ज्यूको जुन एउटा यो सपना छ, एउटा परिकल्पना छ, यसलाई तपाईँ हामी सबैजना मिलेर पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसको लागि हामी तपाईँलाई प्रेस कन्फरेन्सको लागि निम्तो गरिएको छ। र यसको लागि यो चाहिँ कस्तो पाराले गर्छ भन्दाखेरि यो स्वच्छता की भागीदारी, अनि अर्को छ तपाईँको यो यसमा सम्पूर्ण स्वच्छता, अनि त्यहाँबाट सफाई मित्र सुरक्षा शिविर है। अब स्वच्छता की भागीदारी भनेको त मैले भनिहालेँ, तपाईँ सबैजना हामी मिलेर सबैजनाको भागीदारी यसमा हुनुपर्छ। अनि सम्पूर्ण भने सबै जग्गा एकदम स्वच्छ हुनु पर्यो। अनि त्यहाँबाट सफाई मित्रको सुरक्षा शिविर भनेको चाहिँ तपाईँको जति पनि हाम्रो अति आदरणीय जसले चाहिँ दिन डेली उहाँहरूले हाम्रो जति पनि वरिपरि साफसुग्घर गर्नुहुन्छ, हामीले जति पनि मैलाहरू गार्बेजमा हालेको हुन्छौँ त्यसलाई लगेर उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ। उहाँहरू जो पनि हाम्रो सफाई मित्रहरू हुनुहुन्छ जसले हामीलाई रोगदेखि बचाउनुहुन्छ, उहाँहरूको लागि हामीले यो उहाँहरूको लागि चाहिँ हेल्थ फेसिलिटिजहरू, उहाँहरूको लागि हेल्थ इन्सुरेन्सहरू सरकारद्वारा गरिनेछ, यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँहरूको पनि हामीलाई जसले हामीलाई स्वस्थ राख्नु लागि साथ दिनुहुन्छ र उहाँहरूको लागि पनि सरकार उहाँहरूको लागि पनि साथमा छ कि उहाँहरूको पनि स्वास्थ्य राम्रो होस्, उहाँहरूलाई हामीलाई राम्रो गर्दाखेरि उहाँहरूको स्वास्थ्य नबिग्रोस् भनेर उहाँहरूको स्वास्थ्यको लागि पनि सरकारले याद गरेको छ। र त्यसमा उहाँहरूलाई पनि जति पनि दिनुपर्ने इन्सुरेन्सहरू हुन्छ या उहाँहरूलाई कुन फेसिलिटी दिनुपर्ने हो त्यो पनि सरकारद्वारा दिनेछ भनेर यही भन्न चाहन्छु। र अरू जति पनि विशेष गरेर अन्तमा म तपाईँलाई यो अहिलेको प्रेस कन्फरेन्समा यही भन्न चाहन्छु, अति आदरणीय हाम्रो जति पनि प्रेसका साथीभाइहरू हुनुहुन्छ, बन्धुहरू हुनुहुन्छ, तपाईँहरू सबलाई एउटै अपिल गर्न चाहन्छु कि यो क्याम्पेनलाई तपाईँहरू चौथो स्तम्भ हुनुहुन्छ। यो क्याम्पेनलाई तपाईँहरूको माध्यमद्वारा गाउँ गाउँ, घर घर, देशको कुना कुनामा पुर्याइदिने म तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छु। अनि सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि सम्पूर्ण सङ्घ संस्थागण, विधायकगण, पञ्चायतगण लगायत अर्बनका हाम्रो जति पनि काउन्सिलर साहब म्याडमहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजना यसमा लागि परेर, सङ्घ संस्थाहरू सबै लागि परेर यो जुन हाम्रो अति आदरणीय भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको जुन परिकल्पना, जुन सपना छ, अनि त्यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरको जुन त्यसमा साथ छ, उहाँको पनि एउटा परिकल्पना छ, यसलाई हामी सबैजना मिलेर यसमा सफल बनाऊँ भन्ने कामना गर्दै तपाईँहरू अब अगाडि म हाम्रा मेरो मित्र अति आदरणीय भोजराज सरज्यूलाई पनि एक दुई कुरा राखिदिनुहोस् भनेर भन्न चाहन्छु।
नमस्कार सबैलाई। तपाईँहरू समक्षमा आजको कन्फरेन्सको बारेमा सबै कुरो त याद भयो र अब हामी स्पेसली म युडिडी अर्थात् अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट हामीले केही पहल गरेको छौँ भन्ने कुरा म तपाईँसँग अलिकति जानकारी दिन चाहन्छु। विशेष गरी भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले देशलाई नै सफा राख्ने, देशलाई नै सफा बनाउने र संसारमै भारतलाई चिनाउने उहाँको जुन दर्शन छ, जुन विचार छ, त्यसलाई पुरा गर्नको लागि सिम्पल एकजना प्रधानमन्त्रीको सोच मात्रै हो। यसलाई पुरा गर्नको लागि हामी प्रत्येक देशका वासी अर्थात् प्रत्येक देशको विभिन्न प्रान्तका जिम्मेवारीपूर्वक भएका सरकारले यसको जिम्मेवारी पुरा गर्नुपर्ने आवश्यकता परेको हुन्छ। र त्यसले गर्दा त्यही सन्दर्भमा हामी सिक्किमको तर्फबाट अनि सिक्किमका विभागीय मन्त्री आरडिडी डिपार्टका मन्त्रीले तपाईँलाई पुरा जानकारी दिनुभयो र म मेरो तर्फबाट म तपाईँलाई के भन्न चाहन्छु भने हामीले यो 17 तारिकदेखि लिएर 2 अक्टोबरसम्मको जुन चाहिँ यो स्वच्छता ही भारत जुन चाहिँ अभियान लिएर हामी आएको छौँ, यो सिम्पल यो 17देखि 2 अक्टोबरसम्मको लागि मात्रै सीमित होइन। यो चाहिँ हामी के गर्न चाहन्छौँ भने मान्छेको माइन्डसेट तयारी पार्न चाहन्छौँ। हामी चाहिँ जब उठ्छ, उठेर मैले केही मैला देखेको छु, त्यसलाई चाहिँ मैले कहाँ राख्नुपर्ने र कसरी थन्काउनु पर्ने, त्यो चाहिँ माइन्डसेट तयारी पार्न चाहन्छु। मान्छे इन्डिभिजुअलको माइन्डसेट तयारी भयो भने हाम्रो घर त सफा भइहाल्छ, अनि घर सँगसँगै मेरो आँगन सफा हुन्छ। आँगन सँगसँगै त्यसलाई सुरक्षित ठाउँमा राख्यो भने, सबैले त्यसलाई चाहिँ सही ठाउँमा राखेको छ भने हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो देश त्यसै राम्रो भएर जान्छ भन्ने हामीले यो क्याम्पेन गर्न चाहन्छौँ यो 17देखि 2 अक्टोबरसम्म, ताकि मान्छेको माइन्डमा यो पकोस् कि अब यो मैले आज सब्जी काट्दैछु, सब्जीको छिल्का चाहिँ मैले अलग्गै राख्नुपर्छ भन्ने माइन्डसेट तयारी होस्। मान्छेले जब छुन्छ र यो बिग्रेको नचाहिने चिज चाहिँ मैले यसरी राख्नुपर्छ, कागज मैले यसरी राख्नुपर्छ, बोतल यसरी राख्नुपर्छ, फलाम यसरी राख्नुपर्छ, प्लास्टिक यसरी राख्नुपर्छ भन्ने माइन्डसेट तयारी पर्ने, मान्छेको हातमा पर्ने बित्तिकै अहो यसलाई त मैले यसरी राख्नुपर्छ भन्ने माइन्डसेट तयारी पार्न चाहन्छु, यो दिन चाहन्छु। प्लास्टिक मैले कहीँ फ्याँक्दैछु भने माइन्डसेट तयारी पार्नु पऱ्यो कि हुँदैन यसरी फ्याँक्न। गाडीमा चढ्दा चढ्दै केही चिज खाइन्छ, प्लास्टिक भेटिन्छ, त्यो प्लास्टिकलाई फ्याँक्नु होइन, फ्याँक्न बित्तिकै त्यसको माइन्डसेट हुँदैन फ्याँक्नु भन्ने माइन्डसेट तयारी पार्न चाहन्छु। तब हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर त्यसै राम्रो गइहाल्छ। किनकि हामी एकजनाले, मन्त्री महोदयले, मैले अनि विभागीय अफसर लगायत जति नै सफाइ कर्मचारी बनाए पनि राख्यो भने पनि हाम्रो माइन्डसेट तयारी छैन भने यस्तो फोहोर मैला त यत्र त्यत्र भइराखेको हुन्छ। र त्यसले गर्दा हामी यो दिनहरूमा हामीले प्रत्येक दिन हामीले 17 तारिकदेखि लिएर 17, 18, 19, 20, 21 गरेर हामी 2 अक्टोबरसम्म चाहिँ हामी प्रत्येक ठाउँमा हाम्रो युएलबीलाई हामीले इन्गेज गरेका छौँ। अनि यो सँगसँगै हामी विभागको त हामी छँदैछौँ, विभाग सँगसँगै पब्लिक पार्टिसिपेन्ट, जनसहभागिताको हामीलाई अति आवश्यक पर्छ। किनकि जबसम्म हामीले जन समक्षमा हामी पुर्याउन सकिएन भने हामी केही झुन्डले मात्रै सफा गर्न सक्ने चिज होइन।
र त्यसले गर्दा हामी यसलाई पब्लिक पार्टिसिपेसन गरेर पब्लिक पार्टिसिपेसनमा पनि हामीले एसएचजीहरूलाई हामीले इन्भल्भ गरेको छौँ। इभन हामीले एसएचजी ग्रुपलाई हामीले यतिसम्म गरेको छौँ कि प्रत्येक बजारमा एसएचजीलाई हामीले जिम्मेवारी दिएको छौँ, उहाँहरूले सफा गर्नुपर्ने। अनि हामी सित्तैमा होइन, फेरि उहाँहरूलाई पनि हामीले वर्षमा हामीले 1 लाख रुपियाँको लागतमा हामीले पैसा दिएर प्रत्येक 3-3 महिनामा 25-25 हजार रुपियाँ दिएर तपाईँहरू पनि सहभागी बन्नुहोस्, तपाईँहरूले पनि यहाँ बजारको सबै जनमानसको चेतनामा यो दिमागमा त्यो कुरा लगाइदिनुहोस्, त्यो चेतना दिनुहोस् कि हामीले आफ्नो ठाउँ सफा राख्नुपर्छ, हामीले मैला कसरी राख्नुपर्ने, कसरी थन्काउनु पर्ने। अब खानु जान्दछ भने त त्यसलाई थन्काउनु पनि जान्नुपर्छ भन्ने माइन्डसेट तयारी पार्न चाहन्छौँ। र यसले गर्दाखेरि हामीले एसएचजी ग्रुपलाई पनि हामीले तयारी पारेको छौँ, इन्भल्भ गराएको छौँ, अनि पब्लिकलाई पनि इन्भल्भ गराएको छौँ। र यो 17 देखि 2 तारिकसम्म चाहिँ हामी पब्लिकलाई पनि इन्भल्भमेन्ट गरेर चाहिँ प्रत्येक बजारमा डे टु डे हामी एक एक दिनमा हामी प्रत्येक ठाउँमा हामीले एक्टिभिटिज गरेर सफाइ कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो मस्तिष्क त्यहाँ दिन सक्यो भने चाहिँ सबैको माइन्डसेट तयारी हुन्छ होला। माइन्डसेट तयारी भयो भने हाम्रो सिक्किम, हाम्रो सिक्किमको बजार, हाम्रो सिक्किमको बस्ती, हाम्रो बजारको कुना काप्चा, गल्ली, बजार, सहर, बाटो सबै सफा भएर जान्छ, एकजनालाई बर्डन हुँदैन। नत्र भने तपाईँ हामीले सबैले चाहिँ यो माइन्डसेट तयारी पारेन, यो मैले अलिकति कागज पाएँ, प्लास्टिक पाएँ, जहाँ मन लाग्यो त्यहीँ फ्याँकिहाल्यो, पर्वै छैन, माइन्डसेट तयारी छैन भने यो हामीले यत्रो अभियान गरेको केही पनि हामीलाई यसको रिजल्ट पाइँदैन। र हामी चाहिँ रिजल्ट ओरिएन्टेड काम गरौँ भन्ने विचार लिएर यो प्रोग्राममा हामी पुरा तत्पर भएर बसेका छौँ। हामी फुल्ली मेन्टली फिजिकली हामी प्रिपेयर छौँ। अनि हामी आफै पनि लागि परेर पनि जनतालाई सिकाउन चाहन्छौँ कि यसरी हामी सहभागी हामीले दिनपर्छ भन्ने कुरा। हामी कुनै ठुलो व्यक्ति होइनौँ, हामी मन्त्री हौँ, हामी क्षणिक समयको लागि मन्त्री भएका छौँ। अनि भोलिको दिनमा हामी गएर पनि फेरि साधारण जनता भएर बस्नुपर्ने हुन्छ। अनि साधारण जनतालाई हामीलाई प्रत्येक ठाउँमा हामीलाई सफा त मनपर्छै पर्छ, होइन? अनि सभ्य मान्छेको घर हेर्नु होइन, यो मान्छे को मान्छे चाहिँ कतिको सभ्य छ भन्ने हामीले चिन्नु छ भने चाहिँ त्यो सभ्य मान्छेलाई चिन्नुको लागि चाहिँ ती व्यक्तिको बेडरुम होइन, ती व्यक्तिको वासरुम गएर हेर्नु भनेर भन्छ। जो मान्छेको वासरुम राम्रो छ त्यो मान्छेलाई चाहिँ सभ्यमा हामी काउन्ट गरिन्छ भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हर एक ठाउँमा हामीले यसरी मान्छेको माइन्डसेट तयारी पार्न लागि, मान्छेलाई मस्तिष्कमा पुर्याउनको लागि चाहिँ हामीले यो कोसिस गरेका छौँ। र यसको लागि म मेरा सम्पूर्ण विभागीय अफसरहरूलाई, कमिसनर कम सेक्रेटरी लगायतका सम्पूर्ण तल्लो तत्काका प्रत्येक तत्काका मेरा अफसरहरूलाई म बढी धन्यवाद दिन चाहन्छु। उहाँहरू बढी लागि पर्नु भएको छ। सोही परी आरडिडी विभागका सम्पूर्ण मन्त्री लगायत सम्पूर्ण सेक्रेटरी सचिवदेखि लिएर तल्लो दर्जाका हर एक व्यक्तिले सिक्किमलाई सफा राख्नुपर्छ भन्ने माइन्डसेट तयारी पार्नु भएकोले गर्दाखेरि म तपाईँ सबैलाई पनि विभागीय अफसरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि म अपिल पनि गर्न चाहन्छु सम्पूर्ण सिक्किमका जनमानसमा कि तपाईँहरूले यी कुरालाई ध्यानमा राखेर आफ्नो घर मात्रै सफा राखिदिनुहोस्। आफ्नो घरमा निक्लेको मैलालाई सही ठाउँमा तपाईँले राखिदिएर त्यसलाई सही ठाउँमा तपाईँले त्यसलाई तपाईँहरू आफ्नो घरको मैला आफै नै सम्हालेर राखिदिनु भयो भने त यत्रो ठुलो बर्डनै हुँदै हुँदैन नि। नत्र पनि जम्मै भेला हुन्छ, एक ठाउँ भेला पर्दा त आमामा कति ठुलो हुन्छ। अहिले तपाईँले देख्नुभएको छ तल 32 नम्बरमा होइन, मार्तामा कति ठुलो हामीलाई समस्या भइराखेको छ, कहिलेदेखिको समस्या हो त्यो। र त्यो अब हामीले यता हिँड्दा पनि हामीलाई हजार्ड भइराखेको छ, यति साह्रो नराम्रो भइराखेको छ। र यी सबै कुरा चाहिँ हामीले आफ्नो घरमा सानो पोका आफूले नै त्यसलाई डिस्ट्रोय गरेर त्यसलाई समेटेर राख्यो भने त यत्रो ठुलो थाक पर्ने थिएन, हाम्रो बदनामै हुने थिएन, होइन? हामीलाई फोहोर मैलाको कस्तो हुन्छ भने हामीले सोच्नै पर्ने थिएन। त्यसले गर्दा म सबै जनमानसलाई यी सफा राख्ने र सफा बस्ने म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र सबैले यी कुरालाई मनमा याद राख्ने र मैला हातमा आउने बित्तिकै, देख्न बित्तिकै माइन्डसेट तयारी पर्नु यो त मैले यसलाई जतासुकै फ्याँक्नु हुँदैन भन्ने हामी माइन्डसेट तयार पार्न चाहन्छौँ। र यसको लागि सबै जनमानसले यी कुरालाई मध्यनजरमा राखेर अघि बढिदिने र आफ्नो जीवनलाई एउटा के भन्ने अब तपाईँलाई अब क्वालिटीको जिन्दगी, क्वालिटी लाइफ दिन चाहन्छु र तपाईँले आफ्नो जीवनलाई क्वालिटी लाइफ पुऱ्याएर जानुहोस् भन्ने म मेरो बिन्ती तपाईँहरूसँग सरकारको तर्फबाट, म मेरो तर्फबाट, तपाईँहरू यहाँ मन्त्रीको तर्फबाट म तपाईँहरूसँग टक्राउँदै र तपाईँहरू जति पनि पत्रकार महोदयहरू हुनुहुन्छ, तपाईँहरू चौथो स्तम्भ भएर बस्नुहुन्छ। यी हाम्रो यो गुनासो पनि होइन, यो हाम्रो बिन्ती तपाईँहरूले सम्पूर्ण सिक्किमको जनमानसलाई पुर्याएर हाम्रो सिक्किमदेखि लिएर भारतको प्रत्येक कुना कुनामा पुर्याइदिनु होला, ताकि हामी सिक्किमले, म त एउटा कुरा चाहन्छु कि सिक्किमले यो काम गरेर चाहिँ सिक्किम चाहिँ एउटा मोडल राज्य बन्यौँ न सफा राख्नेमा भने सिक्किम जस्तो सफा राख्नुपर्छ भन्ने कुरा सबैले सिकोस् भन्न म चाहन्छु। र यी कुरा म राख्दै मेरो तपाईँहरूसँग मेरो कुरा यति नै राख्छु। धन्यवाद।
अहिले हाम्रा माननीय मन्त्री महोदयले भन्नुभएको जस्तै कि मानिसको घर हेर्नु पऱ्यो भने उहाँहरूको अब वासरुम हेर्नुपर्छ भनेको जस्तै यसपालिको जुन थिम छ त्यो थिम पनि के छ भन्दाखेरि स्वभाव स्वच्छता, संस्कार स्वच्छता। योपालि जुन हाम्रो थिम छ त्यो छ तपाईँको स्वभाव स्वच्छता, संस्कार स्वच्छता। यहीँबाट बुझ्नु अनुमान लगाउन सकिन्छ कि कुन मतलब तपाईँको जुन चाहिँ संस्कार कस्तो छ त्यो कहाँबाट बुझिन्छ, अनि तपाईँको स्वभाव कस्तो छ त्यो कहाँबाट बुझिन्छ। यही कुराहरूलाई यसपालि थिममा पनि राखिएको छ। धन्यवाद। तपाईँको रुरलमा के छ भने प्रत्येक पञ्चायत युनिटमा गार्बेज कलेक्सन सेन्टर भनेर हामीले जग्गा जग्गामा बनाएको छौँ। बनाउँदाखेरि के छ भने अब गाडी एउटा गाडीको एउटा लोड हुन्छ, क्यापेसिटी, लोड क्यापेसिटी हुन्छ र हामीले डेली जाँदाखेरि त्यो क्यापेसिटी पुरा भएको हुँदैन र त्यसको लागि हामीले रुटिन बनाएको छौँ कि हप्तामा एकपल्ट जाने कि दुईपल्ट जाने कि कुन टाइममा हामीले कहाँ कहाँ गर्ने, किनभने रुरल एरिया त बस्तीमा पुरा फैलिएर बसेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले टर्न वाइज गाडी पठाएको हुन्छ। त्यसले गर्दा उहाँहरूले अब एक दिन दुई दिन थुप्रेको मैला जो थर्ड डेमा आउनु छ भने उहाँले सेकेन्ड डे अथवा थर्ड डेको बिहान गएर हेऱ्यो भने त मैला अटोमेटिक बेसी देख्छ र त्यसको मात्रै कमेन्ट भएको, अदरवाइज तपाईँको त्यस्तो केही पनि छैन। यो हामीले कति ठाउँमा हामीले बाई विकली गरेको छौँ, कति ठाउँमा एकदमै कम्ती मैला हुने गर्दाखेरि विकली गरेको छौँ र त्यसले गर्दाखेरि त्यो देखेको, नभए हाम्रोबाट एकदम यो गाडी आउने फ्याँक्ने हाम्रो त्यो सिस्टम यो जारी छ तपाईँको। र पनि तपाईँलाई त्यस्तो कहीँनिर तपाईँले देख्नुभयो भने अहिले हाम्रो नजरमा छैन, तपाईँले त्यस्तो कहीँ पनि देख्नुभयो भने तपाईँहरूलाई एकदम ओपनली हामी स्वागत जनाउँछौँ कि यहाँनिर यस्तो छ भनेर तपाईँले हामीलाई सुझाव राखिदिनु भयो भने हामी त्यसलाई सपार्नेछौँ भनेर पनि तपाईँलाई निवेदन पनि गर्न चाहन्छौँ।
मात्रै चाहिँ डस्टबिनमा लाउनु सक्ने खालको स्वभाव बन्यो भने हाम्रो थुप्रै कुरोको सल्भ भएर जान्छ। कागज त्यो बायोडिग्रेडेबल चिज हो होइन। अब सागसब्जी त सबै कुरो होइन, अब आरामसँग त्यो त अब बायोडिग्रेडेबल भयो। मान्छेको माइन्डसेट तयारी भएर चाहिँ त्यो चाहिँ मैले चाहिँ किन फ्याँक्नु बिचरा स्विपरलाई हाम्रो गाडीमा किन लगाउनु, यत्रो ठुलो भारी हुन्छ भनेर सम्झेर घरमा निक्लेको त्यो कागजको मैला, सब्जीको मैला त्यो त आफूले नै एउटा पिट खनेर त्यहीँ नै राखिदिएर चाहिँ त्यसलाई चाहिँ त्यहाँ राखिदियो भने त हाम्रो थुप्रै हल्का हुन्छ, खालि प्लास्टिक मात्र निक्लिन्छ हाम्रो। अनि त्यो प्लास्टिकलाई मात्रै हामीले सही ठाउँमा लगेर त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई नयाँ चिज बनाउन सकिन्छ। र मान्छेको माइन्डसेट चाहिँ त्यो तयारी पार्न चाहन्छौँ हामी चाहिँ, र मान्छेले त्यो कुरा सोचोस् भनेर हामी चाहन्छौँ। अब गाडीमा हिँड्दा हिँड्दा निक्लेको कागज त गाडीबाट त्यहाँ कहीँ राख्ने ठाउँ हुँदैन। अनि त्यो चिजलाई पनि मैले घरमा लगेर मैले पिट बनाएको छु, म त्यहाँ लाउँछु भन्ने मान्छेको मस्तिष्कमा छ भने त कहीँ पनि मैला हुँदैन मलाई चाहन्छु। र मान्छेले चाहिँ त्यति सोचिदिनुहोस् म भन्न चाहन्छु। र अब त्यसले गर्दाखेरि अब यो सबै कुरो छैन भने त हामीलाई गाडीको जरुरत पनि, धेरै गाडीको जरुरत पनि पर्दैन होइन। हाम्रो इकोनोमीमा हामीलाई सुविस्ता हुन्छ, हाम्रो स्वास्थ्यमा लाभ हुन्छ होइन, क्वालिटीको लाइफ बनिन्छ। अनि मान्छेलाई यसो भने यो प्लास्टिकको बोतल चाहिँ मैले यो नालीमा फ्याँकेँ भने नाली ब्लक हुन्छ भन्ने मान्छेको माइन्डसेट तयारी बन्नुहोस्। अब हुँदैन मैले फ्याँक्नु, हातमा पर्ने बित्तिकै यसलाई त मैले सुरक्षित राखेर यसको पुऱ्याउने ठाउँ छ, यसलाई थन्काउने ठाउँ छ, म त्यहाँ पुऱ्याउँछु भन्ने माइन्डसेट तयारी छ भने त त्यो मान्छेको संस्कार हो नि होइन, मान्छेको स्वभाव हो त्यो। र त्यसै चाहिँ मान्छे चाहिँ डेभलप हुनुपर्छ भन्न चाहन्छौँ हामी चाहिँ। र त्यसरी अब यो दिशा हामी दिएका छौँ र उहाँहरूले पनि यो पहल गरिरहेछ। जस्तै तपाईँले भन्नुभयो बस्तीमा मैला गाडी आएन, बस्तीमा मात्रै किन बजारमा पनि यी सबै कुरालाई कन्ट्रोल गऱ्यो भने त हामीलाई यत्रो धेरै गाडीको खर्च हुँदैन होइन। जति खर्च कटौती गरे हामी उति त्यो पैसाले हामी नयाँ कुरा हामी काम गर्न सक्छौँ होइन, नयाँ डेभलप गर्न सक्छौँ। र हामीले प्रत्येक कुरामा हामीले कटौती गरेर लान सक्ने कुरा चाहिँ हाम्रो स्वभाव हो। यसैलाई नै हामी संस्कारको रूपमा ल्याउँ भन्ने हामी चाहन्छौँ हामी चाहिँ। र यो दिशामा काम गरिरहेको छ। र यो सबै कुरा भोलि पर्सि अब हामीलाई गाडी चाहियो चाहिएन भन्ने कुरा मान्छेको माइन्डसेट तयारी भने यो पनि केही वर्ष बादमा सायद रिड्युस हुन्छ होला म आशा राखेको छु। Thank you.